ओके ल है साथीहरू, जाँड खाना है।
जाँड खान छोड्छु भनेको फेरि दसैँ आयो।
कडा पो आयो त केटा। यो हो नि त तरिका। सही छ सही, कान्छीको तारा चाहिँ सही लाग्यो है मलाई। ल ल यता फेरि बुढीमाहरू के हो नि यस्तो चटक।
यो मरिजाने चोला छैन केही लानु, माया नै हो ठुलो होइन पात लानु, बिहानीको घाम।
ए सकिन्छ त बुढीमाहरूसँगै केटा हो, सकिन्छ।
केटी देख्ने बित्तिकै
यता फेरि
गरेर टाँसिने जाने मान्छे हेर्दा मरन च्यासे, अझ तिन चारवटा केटी एकैचोटि आँट्ने। जुन केटी देख्यो त्यसैलाई baby I am your first and last and.
सकिन्छ त, सकिन्छ त झ्याक्नेहरूसँगै यता।
बेला चर्चित हुनुहुन्छ, धेरैजनाले तपाईँको डाहा पनि गर्छन्, त्यो डाहा गर्नेहरूलाई के भन्नुहुन्छ?
त्यो त चोर हो, चोर हो त्यो मुजी त। हाम्रो स्वच्छ, हाम्रो स्वच्छ।
स्वच्छ।
को झन् डोबेको र हामी।
तेरी खेला खत्तम बनाउने हो यार बुढो लास्टै त।
खुब छिटो आउनु भएको छ त।
कोटेश्वरमा ट्राफिकले समातेर 1000 रुपियाँको चिट काटिदियो।
लाइसेन्स थिएन?
लाइसेन्स? लाइसेन्स त त्यो फोटो राम्रो थिएन, त्यही भएर देखाएन।
लोजिक। तेरी बरु 1000 रुपियाँ जाओस् फोटो देखाइँदैन, सकिन्छ त। लु एक्टिङ चाहिँ हो यार, टिकटकले मान्छेलाई गरौँ गऱ्यो यार।
मेरा भाइ हो,
म भाइ हो, अलि राम्ररी भन न।
ए मेरा भन, मेरा दिदी हो।
फेरि हेर न, म दिदी हुँ।
ए भन मेरा बहिनी हो।
फेरि हेर न, फेरि तिम्रो बहिनी हुँ।
लु
क्या हो त?
राम्ररी भन, भन मेरा साथी हो भन न।
ए भन मेरा साथी हो।
देउसी रे।
ए राम्ररी भन।
भनिरहेको छु त, देउसी रे।
बसेर भन।
देउसी रे।
ए मेरा भाइ हो, ए मेरा बहिनी हो।
कुरा बिग्रे यहाँनिर हँसाउँछ न हँसाउँछ। के हो यो डान्स फेरि? ए झ्याम्पुतेलीहरूको चटक फेरि नेक्स्ट लेभल छ यार। ल बैमानी बुढी अरे। अड्क्यो त केटो। ल यो बुढाबुढीको चटक चाहिँ फरार फरार। यो दुईजनाले साह्रै हँसाउँछन् यार, कडा छन् नि तिनीहरू। ल कसको छोरो हो फेरि यो सानैमा यस्तो। ल ल कडा पो रहेछ त यार फुच्चेहरू, सानैमा यस्तो छ पछि के हुने हो नि। ल कडा आयो त फुच्चे कडा तरी। ल ल ल ल टिकटक बनाउने वातावरण छैन यार। बिचरा केटो झाडीमा गयो यार।
हे प्रभु, हे प्रभु, जगन्नाथ प्रेमानन्द
कसको घर हो यस्तो? छैन त। कुन चाहिँले बनाएको यार यो घर त तरी।
हाड झल्ला मात्र भएर रहेछ।
त्यत्रो दाना खुवाएर पालेको बोको कसरी दुब्लाउँछ?
किन दुब्लाउँदैन? त्यत्रो गाउँभरिको पाठापाठीको बाउ, त्यत्रो बाख्राको पोइ, अझ कतिवटा पाठीहरूलाई त बिहे गर्छु भनेर एक्स्ट्रा म्यारिटल अफेयर गराएको थियो होला।
लुजा।
उहाँ तल्ला घरको पाठालाई खसी बनाउँदाखेरि ड्याम ड्याम हान्दाखेरि बा।
तर कडा यार, यो कुन चाहिँले बनाएको यस्तो?
के गरेको भाइ?
ए यहाँ पुस लेखेको रहेछ, फेरि पुस्दिएको।
हेर त बिजोग। ओइ सहीले यार।
बाउको त यस्तो बुद्धि छ, यस्तो बाउको छोराछोरी त्यस्तै त हुन्छन्।
ल
धन्न मसँग आइस र यतिको राम्रो घर, यति राम्रो छोराछोरी बाँकी छेस। तँलाई त त्यो खोलापारीको गोथेले खुब मन पराउँथ्यो। त्यो गोथेसँग तेरो बिहे भएको थियो भने नि त्यही गोथे जस्तै छोराछोरी हुन्थे, अनि थाहा पाउँथिस्।
ल ल
रन्डा, मैले मन पराएको थिएन त्यसलाई।
होइन नि, फेरि गफ नगर नि। तिमीलाई त झन् त्यो दमदमी तो चुन्थेको पनि के अरे त्यसको नाम के पो भन्थ्यौ, यति लामो लामो सिँगन चुहाउँथ्यौ नि। तिमी त मलाई थाहा छैन भन्छौ।
सबै थाहा रहेछ त, किन आइस त मसँग?
ऊ हेर हेर हेर, तो चुन्थेको दमदमीको, तो चुन्थेको बहिनी दमदमीको कुरा गर्ने बित्तिकै कम्ती मुखमा हाँस आउँछ यो रन्डाको। मेरो आँखा फुटेको थियो नि त त्यो बेलामा। त्यत्रो लाउरेहरूले थोरै मन पराएको होइन, त्यो चाहिँ कहिल्यै कुरा गर्दैन, गर तिनीहरूको कुरा, खालि तै गोथेको कुरा गर्छ।
भनेपछि यसले त्यो गोथेलाई साँच्चीकै मन पराउँदो रहेछ, त्यही त त्यसको कुरा गर्ने बित्तिकै बम्किहाल्छ।
सिँगार निको पो ओइ सिँगार।
ए तेरी पोल पोल खोला खोल, पोल खोला खोल, ए तेरी यस्तै हुन्छ।
साउजी चार्जर छ?
ओहो के हो भाइ, आज त बिहान बिहानै बोनी भयो। छ नि चार्जर, किन नहुनु? नर्मल दिउँ कि टाइप सी दिउँ कि आइफोन दिउँ त?
नर्मल हो, एकछिन गरेर हेरौँ न, मेरो मोबाइल पनि अफ छ।
नयाँ चार्जरले चार्ज नहुने कुरै छैन नि। हुन्छ हुन्छ, मजाले हुन्छ। ऊ अहिले अन भइसक्यो, यो त फास्ट चार्जर हो नि।
एकछिन हेरौँ न कतिको हुँदो रहेछ, म बस्छु।
5 मिनटमा 20% भइसकेछ, लु लिनु त।
होइन, एकछिन 50% होस् न।
ए ल ल ल, भइसक्यो 50%, लु लु लिनु त अब।
खासमा मेरो मोबाइल अफ भएर एकदम अर्जेन्ट परेर यो एकछिन चार्ज गर्न आएको, तर तपाईँको चार्जर खतरा रहेछ नि। तर 2-4 दिनपछि म यही चार्जर लान्छु, कसैलाई पनि नदिनु है, अहिले चाहिँ लाने होइन। बाई।
के रे, यहाँ मान्छेको समय यत्रो बेर बर्बाद गरेर न चार्जर लगी तँलाई इस भयो।
नरिसाउनु न, लिन आइहाल्छु नि, बाई।
हेर त।
तँलाई कहीँ नभए
केटी भनेपछि मक्क, उता बिजनेसमा घाटा गाह्रो छ केटोलाई। के हो यो?
गोर्खा स्ट्रङ गर्मी की माँ की चू।
अति हान्दियो त केटोले यार।
पहिला थनक्क हुन्छ, भित्र हालेपछि ललक मिलुक हुन्छ, अनि बाहिर निकाल्दा सेतो कालो हुन्छ। के गाउँ खाने कटहर, जसले यसको एन्सर मिलाउँछ त्यसले साइको रिचार्ज कप पाइयो।
ए के हो यस्तो यार?
हाइट कति हो?
3 फुट।
कुद्न सक्छौ?
सक्दिनँ, हिँड्न चाहिँ सक्छु।
रिजेक्टेड।
ल रिजेक्टेड।
हाइट कति हो?
4 फुट।
आँप चोर्नुको लागि इन्टरभ्यू।
सक्दिनँ।
रिजेक्टेड।
राम्री त छु नि त।
निस्की, आँप चोर्न पाउँदिनस् त, निस्की निस्की। हाइट कति?
5 फुट।
कुद्न सक्छौ?
सक्दिनँ।
त आँप चोर्न सक्दिनस्, जा निक्ली। हाइट कति?
5 फुट 5 इन्च।
5 इन्च। अनि कुद्न सक्छौ?
ए स्पिड हो।
ए त्यसो भए राति हामी दुईजना आँप चोर्न जानुपर्छ ल। You are selected, done.
यसरी भ्याकेसन खोलाएछ केटोले त। अरे
ए ल ल ल, सुन्नु न, माइत जाउँ न, सानो काम छ।
नजाने।
त्यही नजिकै त हो, जाँदा के हुन्छ?
ससुरालीमा के रे?
त्यही नजिकै त हो नि, एकैछिन सानो काम छ अरे, अलिकति काम छ अरे, एकछिनलाई काम छ अरे भन, खुरु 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 कुदिरहेको त्यही काम बाँकी छ।
ससुरालीमा खसी काटेपछि ज्वाइँ।
ससुराली भनेको कुरो खुरु खुरु गइरहने ठाउँ हो। ससुराली भनेको जम्मा वर्षमा दुईचोटि जानु, एकचोटि दसैँमा टिका
सही हो।
लु नजानु नि त, नजानु।
थाप्न जाने हो, जान्न।
उहाँ खसी काटेको छ अरे, अब हजुर नजानु भने म चाहिँ जान्छु त, भइगयो त।
अनि खसी काट्नेको कुरोमा अनि त्यति सजिलै हुन्छ त?
आम्मा, मासु भन्न बित्तिकै।
पकाउने मान्छे चाहिन्छ, भुत ल्याउने चाहिन्छ, पानी तताउने चाहिन्छ, त्यति सजिलै हुन्छ? ज्वाइँ के का लागि, के का लागि ज्वाइँ?
ए अनि अघि चाहिँ वर्षमा दुईचोटि मात्रै ससुराली जाने भने होइन?
एकचोटि दसैँमा भने एकचोटि यस्तै खसी काटे बेला, अरू बेलामा यस्तो बेला मौकामा जानुपर्छ भनेको थियो। लु यस्तो कुरा ढिलो गर्नु हुँदैन।
सही हो गुरु, सही।
ज्वाइँ नजिकै ज्वाइँ भयो के काम लाग्यो त, त्यो पनि खसी काट्दा पनि नगए।
ए टेरी साथीहरू कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।